साथीहरू, हामीले हाम्रो एनिमेसन च्यानलमा एउटा प्यारो सानो टर्टलले संसारभर गरेको उसको एडभेन्चरस ट्राभलको निकै नै रमाइलो कथालाई अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनुहोला, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ। कहानीको सुरुवातमा निकै नै चञ्चली, चुलबुली तर निकै नै प्यारी हाई स्कुल केटी साकुरालाई देख्छौँ। साकुराको लागि आज सबै साथीहरू एक्साइटेड छन्, किनकि आज राति उनी 16 वर्ष पुग्दैछिन् र 16 वर्ष पुग्ने बित्तिकै जापानको सरकारले केटाकेटीको लागि पर्फेक्ट म्याच खोज्ने गर्छ, ताकि उनीहरू पछि गएर बिहे गर्न सकुन्। अनि यो सिस्टम जापानमा कैयौँ वर्षदेखि फ्रुटफुल हुँदै आइरहेको छ, किनकि सरकारले जोडी चुज गर्दा केटाकेटीको लाइक, डिसलाइक, बिहेभियरदेखि लिएर फ्यामिली ब्याकग्राउन्डलाई समेत लिएर म्याच मिलाउने गर्छ। गभर्मेन्टले चुज गरेको पार्टनरलाई उनीहरूले आपसी समझदारीमा छोड्न पनि सक्छन्, तर यसरी म्याच गरिएका 99% विवाह सफल भएका छन्। साकुराको लागि आजको दिन निकै इम्पोर्टेन्ट छ, किनकि आज राति उनले आफ्नो मोबाइलमा आफ्नो पार्टनर को रहेछ भनी गभर्मेन्टले पठाएको नोटिफिकेसनलाई पाउनेछिन्। स्कुल सकिएपछि साकुरा आफ्नो बेस्ट फ्रेन्ड युतोसँग फर्किन्छिन्। युतो उनको बच्चैदेखिको बेस्ट फ्रेन्ड मात्र नभएर उनको क्लासमेट पनि हो। क्लासका सबै केटीहरू ह्यान्डसम युतोलाई मन पराउँछन्, तर युतो भने तिनीहरूलाई भाउ नै दिन्न, किनकि ऊ त भित्रभित्रै साकुरालाई सानैदेखि नै मन पराउँछ। तर युतोले अहिलेसम्म आफ्नो लभ उनी सामु एक्सप्रेस गर्ने आँट भने जुटाउन सकेको छैन। तर भोलि अचानक साकुराको पार्टनर आउने कुराले युतोलाई चिन्ता लागेको छ, किनकि यत्रो वर्षदेखि आफूले मन पराएको मान्छेलाई भोलिदेखि कसैले लैजानेछ। छुट्टिने बेला युतोले उनको प्रिन्सेस बन्ने सपना पक्कै पुरा हुनेछ भनी उनलाई बताउँछ। अनि यो प्रिन्सेस शब्द सुन्ने बित्तिकै सानोको एक मेमोरी साकुरालाई याद आउँछ, जहाँ सानोमा उनीहरू एक ड्रामा एक्ट गरिरहेको बेला प्रिन्स बनेको युतोले प्रिन्सेस बनेकी अर्कै केटीलाई किस गर्न लागेको बेला त्यो देख्न नसकेकी सानी साकुराले आफै गएर युतोलाई किस गरेकी थिइन् र यो कुराले आज पनि उनीहरू हाँस्ने गर्छन्। यसपछि हामी साकुराको घरमा डिनरको सिनलाई देख्छौँ, जहाँ उनको ड्याड, मम र अङ्कल पनि साकुराको पार्टनर छानिने कुराले निकै एक्साइटेड छन्। हामी यहाँ थाहा पाउँछौँ कि उनको ड्याड मम पनि यसरी नै ह्याप्पीली म्यारिड भएका थिए भनेर। फ्यासन मोडल रहेका उनको अङ्कलको म्यारिड लाइफको बारेमा कसैले पनि खासै कुरा गर्दैनन्, त्यसैले पनि साकुरा त्यो कुरालाई खासै कोट्याउँदैनन्। यहाँ अङ्कलले साकुरालाई भोलिको स्पेसल दिनको लागि एक ड्रेस गिफ्ट दिन्छन्। उनी यहाँ आफ्नो फ्युचर पार्टनरको बारेमा सोचेर निदाउन सकिरहेकी थिएनन्। अनि त्यहाँ युतोको फोन आएपछि उनी उसलाई घर नजिकै रहेको पार्कमा त्यही ड्रेस लगाएर भेट्न जान्छिन्। युतो यहाँ साकुरालाई एक सानो पिस गिफ्ट दिन्छ, जुन साकुरालाई मन नपर्ने त कुरै हुँदैन, किनकि युतोलाई साकुराको हरेक कुरा थाहा छ। उनले मन पराउने मन नपराउने कुरादेखि लिएर कसरी उनले झुट बोल्दा कपाल छुने गर्छिन् अनि मनमा कुरा लुकाएको बेला दुखी हुँदा साकुराले कसरी एक्ट गर्छिन्, उसलाई सबै कुरा थाहा छ। आज राति 12 बजे सरकारले साकुरालाई उनको पार्टनरको बारेमा नोटिफिकेसन पठाउनेवाला थियो र 12 बज्न केही समय मात्र बाँकी भएकाले उनी नर्भस भएको देखेर युतोले साकुरालाई उनले आफ्नो पार्टनरलाई भेट्दा के भन्ने छिन् भनेर रिहर्सल गर्न भन्छ। त्यहाँ साकुराले आफ्नो फ्युचर पार्टनरलाई मनमा भएका कुराहरू एक्सप्रेस गरेको रिहर्सल गर्दा युतोले आफूलाई रोक्नै सक्दैन र उनलाई बिचमै रोकेर भन्छ कि उसले उनलाई मन पराउँछ भनेर। यहाँ युतो उनलाई किस पनि गर्छ, तर उनी उसलाई रोक्छिन् र त्यति नै बेला 12 बजेकाले गभर्मेन्टको नोटिफिकेसन पनि साकुरालाई आउँछ र उनीहरूले केही कुरा अघि बोल्नु अघि नै साकुराको पार्टनर उनीहरूको अघि आउँछ र आफूलाई उनी सामु इन्ट्रोड्युस गराएर साकुरालाई आफूले ल्याएको फ्लावर बुके दिन्छ। साकुरा देख्छिन् कि उसको पार्टनर त उनले सोचेको भन्दा पनि ह्यान्डसम छ, त्यसैले उनी त्यहाँ मुस्कुराएको देखेर युतो त्यहाँबाट जान्छ। अब युतो गएपछि साकुरा उनको पार्टनर सोकुसँग बोल्न खोज्छिन्, तर सोकु त अर्को पटक भेटिने समय र स्थान बताएर त्यहाँबाट गइहाल्छ। साकुरा त घर फर्केर यही सोचमा डुब्छिन् कि यो सपना हो कि विपना हो भनेर। अब अर्को पटक सोकु र साकुरा एक फ्यान्सी रेस्टुरेन्टमा भेटिन्छन्। यहाँ उनी थाहा पाउँछिन् कि सोकुको ड्याड एक निकै नै ठुलो हस्पिटलको चेयरम्यान रहेछन् र सोकु पनि डाक्टर बन्ने सोचमा रहेछ। सोकु पढाइ लेखाइमा निकै स्मार्ट भए पनि यहाँ आफ्नो पार्टनरसँगको कन्भर्सेसनमा त ऊ जिरो नै छ। त्यसैले त यो अक्वर्डनेसलाई हटाउन साकुरा यहाँ ननस्टप बोलिरहेकी छिन्, तर उसले त उनको हातलाई च्याप्पै समाउँछ र बाहिर वकको लागि लिएर आउँछ र अस्ति पहिलो भेटमा भेटिएको केटाको बारेमा सोध्छ। तर फेरि उनले युतो आफ्नो साथी मात्र रहेको बताउनु अघि नै ऊ भन्छ कि त्यसले उसलाई कुनै फरक पार्दैन, किनकि आफ्टर अल उनीहरू गभर्मेन्टले रोजेका म्याच हुन्। यति भनेपछि अब ऊ आज पनि अर्को पटक भेट्ने समय र स्थान तोकेर त्यहाँबाट निस्कन्छ।
भोलिपल्ट स्कुलमा सोकु उनको पार्टनर रहेको थाहा पाएपछि साकुराका साथीहरू त उनले यति ह्यान्डसम र रिच पार्टनर पाएको भनेर निकै जेलस हुन्छन्। तर बिचरा साकुराको व्यथा त अर्कै थियो, किनकि यसपछि पनि उनीहरू दुई धेरै डेटमा जान्छन्। तर साकुराले महसुस गर्छिन् कि ती पलहरूलाई सोकुले इन्जोय नै गरिरहेको छैन भनेर। ऊ साकुरा भन्दा पनि छिटो छिटो हिँड्छ, खासै केही कुरा गर्दैन र ऊ मुस्कुराएको त उनले एकपटक पनि देखेकी छैनन्। त्यसैले त साकुरालाई यस्तो महसुस हुन्छ कि मानौ उसलाई कसैले साकुरालाई डेट गर्न धम्की दिएका छन् कि जस्तो, आफ्नो स्ट्याटस उसँग म्याच नभएर हो कि भनेर। अर्को पटक त उनी निकै रिच जस्तो ड्रेसअप गरी उसँग डेटमा जान्छन्, तर उसले त नोटिस नै गर्दैन र उनले गरेका प्रश्नहरूलाई छोटो छोटो उत्तर दिएर टुङ्गाउने गर्छ। त्यसैले त उनको आजको डेट पनि भने जस्तो नभएको कारण उनी दुखी हुँदै फर्किन्छन् र उनले युतोलाई भेट्छिन्, जहाँ युतोले उनलाई सोकुको प्यारेन्ट्ससँग भेटेर उसको बारेमा अरू कुराहरू जान्नको लागि उनलाई सुझाव दिन्छ। साकुरालाई पनि उसको कुरा सही हो जस्तो लाग्छ। त्यसैले त भोलिपल्टै उनी सोकुको घर अघि पुग्छिन्। उसको घर निकै भव्य रहेछ। त्यहाँ उनले उसको ड्याड ममलाई पनि भेट्छिन्, जहाँ सोकुको ड्याडले उनलाई अब उनी यस घरको बुहारी बन्न गइरहेकोले आनी बानी बोलीचालीलाई सभ्य बनाउन भन्छन्। भित्रबाट ड्याडको यो कुरा सुनिरहेको सोकु रिसाउँदै बाहिर आउँछ र आफूलाई झैँ साकुरालाई पनि अहिलेदेखि नै ड्याडले कन्ट्रोल गर्न नमिल्ने भन्दै ड्याडसँग रिसाएर त्यहाँबाट निस्कन्छ। उनी फर्किँदै गर्दा सोकुले आफ्नो ड्याडसँगको सम्बन्ध राम्रो नभएको बताउँछ, किनकि ड्याड चाहन्छन् कि उसले पछि गएर आफ्नो हस्पिटलको जिम्मेवारी लियोस् भनेर, तर ऊ आफ्नो दिलको सुन्न चाहन्छ। त्यसैले आफ्नो घरमा सधैँ झगडा हुने ऊ बताउँछ र साकुरालाई हेरेर भन्छ कि तिमी अनलक्की रहेछौ साकुरा, किनकि तिमीले आफ्नो पार्टनर यस्तो मेस्डअप भएको केटालाई पायौ। अनि उसले आफ्नो एउटा पनि साथी नभएको बताउँछ। यो सुनेपछि साकुरालाई महसुस हुन्छ कि बाहिर जस्तो सुकै देखिए पनि भित्र ऊ निकै एक्लो र उदास रहेछ भनेर। त्यसैले त उनी उसलाई भन्छन् कि म तिम्रो बारेमा अझै जान्न चाहन्छु सोकु, म तिमीलाई बुझ्न चाहन्छु र सबैभन्दा धेरै त म तिम्रो दुःख सुखको साथी बन्न चाहन्छु। त्यसैले के म तिम्रो नजिकको साथी बन्न सक्छु? उताबाट बस आउँछ तर सोकु केही बोल्दैन, त्यसैले उनी पछाडि सर्छिन्। तर सोकु त उनलाई रोकेर किस गर्छ। यो देखेर ड्राइभरले पनि गाडीलाई अघि बढाउँछन् र सोकु त्यहाँ उनलाई अँगालेर भन्छ कि तिमीलाई म साथी होइन जीवन साथी बनाउन चाहन्छु। उसको मुखबाट आज यस्तो वाक्य सुनेर साकुरा अत्यन्तै खुसी हुन्छिन्। भोलिपल्ट दिउँसो साकुराले युतोलाई भेटेर उसको एडभाइसको लागि thank you भन्छिन्, किनकि उसको आइडियाले गर्दा उनी एक स्टेप भए पनि सोकुको नजिक आएकी छिन्। युतोको पनि अब केही दिनमै बर्थडे आउनेवाला थियो, यानि कि उसले पनि आफ्नो फ्युचर पार्टनर थाहा पाउनेवाला थियो। तर ऊ त यो कुरालाई लिएर कति पनि एक्साइटेड नभएको हामी महसुस गर्छौँ। अर्को दिन साकुराले सोकुलाई एक गिफ्ट सपमा जानु छ भनी लिएर आउँछिन् र सोकु थाहा पाउँछ कि यो गिफ्ट उनले युतोको बर्थडेको लागि किन्न लागेकी हुन् भनेर। तर किन किन यो कुराले सोकुको मुड अफ भइरहेको हुन्छ। त्यसैले त साकुरालाई यो नोटिस गर्न बेर लाग्दैन कि सोकु जेलस भइरहेको छ भनेर। त्यसैले उनले उसलाई हग गर्छिन्, किनकि ऊ जेलस हुनुको मतलब उसले उनलाई मन पराउँदो रहेछ। अनि यो सुनेपछि सोकु पनि यहाँ पहिलोचोटि मुस्कुराउँछ र साकुरालाई किस गर्छ। भोलिपल्ट साकुराले हिजो किनेको मफलर युतोलाई दिन्छिन्। युतो बताउँछ कि उसको पनि पार्टनर असाइन भइसकेको छ, तर उनी देशको अर्कै भागमा बस्ने भएकाले भेट्ने प्लान बनाएका छन् भनेर। अनि उसको बर्थडेको कुनै प्लान नभएको थाहा पाएपछि साकुराले उसलाई आफूहरूसँग आउन भन्छिन्। अनि सुरुमा अक्वर्ड भए पनि केही छिनमा नै यी दुईजना एकैछिनमा बोल्न सुरु गर्छन्। उनीहरू दिनभर धेरै समय सँगै बिताउँछन् र रमाइलो गर्छन्। अनि हामी देख्छौँ कि पछि पछि आइरहेको युतोले अचानक चक्कर आएको जस्तो महसुस गर्छ। साँझमा फर्किने बेला साकुरा आफूलाई मनपर्ने केही सामान किन्न एक सपभित्र छिर्छिन् र बाहिर यी दुईजना मात्रै भएको बेला युतोले सोकुलाई भन्छ कि आज उनीहरूसँग समय बिताएपछि उसलाई महसुस भएको छ कि सोकुले अझ पनि साकुरालाई बुझेकै रहेनछ, किनकि साकुरा त आफूले सकि नसकी उसँग म्याच हुने कोसिस गर्दैछिन्, तर त्यसलाई सोकुले नोटिस नै गरेको रहेनछ। त्यसैले युतोलाई शङ्का लाग्न थालेको रहेछ कि के उसले साकुरालाई खुसी राख्न सक्ला त भनेर। तर यहाँ सोकुले यो कुरा आफूहरूको पर्सनल कुरा भएकाले उसले इन्टरफियर गर्न जरुरी नभएको बताएपछि त्यहाँ उनीहरूबीच झगडा हुन्छ र रिसाएर युतो त्यहाँबाट जान्छ। तर उसको ब्यागबाट खसेको मेडिसिनलाई देख्ने बित्तिकै यहाँ सोकुले स्याड फेस बनाउँछ, तर उसले साकुरालाई केही भन्दैन, कतै युतोलाई केही ठुलो रोग लागेको त छैन। भोलिपल्टदेखि साकुराले युतोलाई स्कुल आएको देख्दिनन् भने सोकुले पनि साकुरालाई साँझमा कल गरेर बताउँछ कि अब फ्युचर कलेज स्टडीको लागि सोकु 6 वर्षको लागि केही समयपछि टोकियो जाँदैछ भनेर।
6 वर्ष निकै लामो समय थियो अनि यहाँ साकुरा त्यस कुराले स्याड भएको देखेर सोकुले साकुरालाई आफूसँगै जापान हिँड्नको लागि भन्छ, तर यो तब मात्रै सम्भव थियो जब उनीहरू बिहे गर्नेछन्। तर 16 वर्षमै बिहे गर्नु त्यति उचित थिएन। त्यसैले यसको बारेमा सल्लाह लिनको लागि उनी अङ्कलको घरमा जान्छन्, जहाँ साकुरा थाहा पाउँछिन् कि अङ्कलकी पार्टनर त अङ्कललाई छोडेर धेरै वर्ष अघि नै लन्डन मुभ भएर अर्कै मान्छेसँग बिहे गरी सुखी जीवन बिताइरहेकी छिन् भनेर। अङ्कल पनि आफू खुसी भएको बताउँछन्, किनकि उनी चाहन्थे कि आफ्नो पार्टनर खुसी रहून् भनेर। अङ्कल अघि भन्छन् कि यदि एकअर्कालाई बुझ्ने पार्टनर पाइयो भने चाँडो बिहे गर्नुमा केही नराम्रो हुँदैन भनेर। त्यसैले साकुराले पनि आफ्नो नयाँ जीवन सुरुवात गर्ने निधो गर्छिन्। अर्को दिन टोकियोमा एक दिनको लागि ओपन क्याम्पस इभेन्ट भएकाले सोकुले साकुरालाई टोकियो लिएर जान्छ, जहाँ उनीहरूले दिनभर निकै रमाइलो गर्छन् र साँझमा एक चर्चमा उनलाई लगेर म्यारिजको लागि प्रपोज गर्छ। उनी पनि खुसी भएर यस भन्छिन्। भोलिपल्ट स्कुलमा पनि साकुराले बताउँछिन् कि उनको छिट्टै बिहे हुँदैछ भनेर, तर युतोको खाली सिटलाई देख्ने बित्तिकै उनी फेरि नरमाइलो महसुस गर्छिन्। यता युतोले पनि साकुरा र सोकुको बिहेको इन्भिटेसनलाई पाउँछ, तर उसले केही रियाक्ट नगरेको हामी महसुस गर्छौँ। अब साकुरा र सोकु बिहेको तयारीमा लागेका हुन्छन् अनि यहाँ साकुराको लागि ड्रेस किन्ने बेलामा साकुराले बिहे अघि सोकुको प्यारेन्ट्सलाई भेट्न चाहेको बताउँछिन्, तर सोकुले त आफ्नो प्यारेन्ट्सलाई भेट्नु नपर्ने बताउँछ। साकुरालाई थाहा थियो कि सोकुको सम्बन्ध उसको ड्याडसँग राम्रो छैन भनेर, तर उनी अब त्यो फ्यामिलीसँग जोडिने भएपछि यस्तो इम्पोर्टेन्ट कुरामा उनी उसको प्यारेन्ट्सको साथ लिनुपर्ने बताएपछि त सोकु त्यहाँ आफ्नो प्यारेन्ट्सको कुरा ननिकाल्न भने उनलाई बोल्नै दिन्न अनि उनीहरूको यो एक्सपेन्सिभ डिनर डेट त्यहाँ खराब हुन्छ। भोलिपल्ट सोकुलाई थाहा नदिकन साकुरा उसको ड्याडलाई भेट्न हस्पिटल पुग्छिन्, जहाँ सोकुको ड्याड उनीहरूको बिहेलाई पोजिटिभली लिइरहेका थिए। तर त्यहाँबाट निस्कने बेलामा साकुराले सोकुलाई उसको ड्याडको अफिसतिर लागेको देखेर लुकेर अफिस बाहिर गई सोकुको कुरालाई सुन्छिन्। त्यहाँ सोकुले आफ्नो ड्याडसँग निहुरिएर आफ्नो साथीको उपचारको लागि आफ्नो ड्याडको तर्फबाट रिकमेन्डेसन लेटरको लागि बेग गरिरहेको थियो र एकैछिनमा यो रिभिल हुन्छ कि त्यो बिरामी साथी त युतो पो रहेछ, जसलाई थर्ड स्टेजको ब्रेन ट्युमर रहेछ। अनि ड्याडबाट लिएको त्यो लेटरले गर्दा युतोले विदेशमा गएर राम्रो हस्पिटलमा उपचार गर्न सक्थ्यो। सोकु यहाँ ड्याडसँग युतो, साकुरा र आफ्नो साथी भएकाले साकुरालाई त्यो कुरा नबताउन रिक्वेस्ट पनि गर्छ। साकुरा यो कुरा थाहा पाएर आँखाबाट आँसु झार्छिन्, किनकि उनलाई सानैदेखि माया गर्ने मान्छे सायद सन्चो भएन भने छिट्टै यो संसारबाट बिदा लिनेछ। बिचरी साकुरा त्यो कुराबाट दुखी भएर आफूहरूले सधैँ भेट्ने पार्कमा गएर रुँदैछिन् भने यता सोकुले त्यो रिकमेन्डेसन लेटर युतोलाई दिन्छ र हिम्मत नहार्न भन्छ। यहाँ युतोले सोकुलाई thank you भन्छ। सोकुले यो ट्रुथ साकुरालाई पनि बताउनु पर्छ भन्दा युतो भन्छ कि सोकु, साकुरा ती केटी हुन् जो आफ्नो साथीको खुसीको लागि खुसी खुसी हारिदिन्छन्। उनले जब आफू ओके भएको बताउँछिन् नि, तिमी स्योर हुनु कि उनी ओके छैनन् भनेर। आफूलाई दुःख परेको बेला मद्दत माग्ने त उनको बानी नै छैन। उनले तिमीसँग पनि पक्कै सानोतिनो प्र्याङ्क गर्नेछिन् अनि त्यति बेला तिमी पनि सरप्राइज भएको जस्तो गर्नु है। अनि जब उनको म्याथमा निकै कम ग्रेड आएर दुखी हुनेछिन् तब तिमी उनलाई उनको फेभरेट फुड खुवाउन लैजानु, उनको मुड छिट्टै ठिक हुनेछ। उनी दुईवटा अप्सनहरूमा कुन रोजौँ भनेर कन्फ्युज हुने गर्छिन्। त्यति बेला तिमीले धैर्य भएर उनको चोइसलाई कुर्नु है। हेर न, मलाई साकुराको बारेमा सबै थाहा छ, त्यसैले त म आज यी सबै कुरा तिमीलाई बताएर टाढा जाँदैछु। साकुरालाई युतोले कति माया गर्दो रहेछ भनेर यहाँ सोकुले आज बल्ल महसुस गर्छ, किनकि साकुराप्रति युतोको मायासँग उसले आफूले गर्ने मायालाई दाँच्दा त आफ्नो माया उसको मायाको सामु केही पनि नरहेको महसुस गर्छ। त्यसैले त अब भोलिपल्ट बिहेको दिन भित्र सबै गेस्टहरूले ब्राइड ग्रुमलाई कुरिरहेका छन् भने बाहिर सोकुले साकुराको स्याड फेसलाई देखेर सोध्छ कि के उनी युतोलाई माया गर्छिन् भनेर। उनी आफ्नो कपाल समाएर त्यस्तो होइन भन्छिन्, तर सोकुलाई थाहा भइसकेको छ कि उनी झुट बोल्दा कपाल समाउँछिन् भनेर। त्यसैले त सोकुले बताउँछ कि उनले आफ्नो सानैदेखिको प्रेमलाई रोज्नुपर्छ। ऊ साकुरालाई युतो 1 बजेको फ्लाइटबाट विदेश जान लागेको बताउँछ र यहाँ आफूले सबैले ह्यान्डल गर्ने बताएर युतोसँग जान भन्छ। अब साकुरा पनि हतार हतार एयरपोर्टतिर लगातार भागिरहन्छन्, किनकि यसपालि उनले युतोलाई एक्लै छोड्न चाहन्थिनन्। यता एयरपोर्टमा बसिरहेको युतो याद गर्छ कि उसले आफ्नो पार्टनर देशको अर्कै भागमा छिन् भनेर झुट बोलेको रहेछ, किनकि उसको हेल्थ चेकअपबाट उसलाई ब्रेन ट्युमर रहेको थाहा पाएपछि उसलाई त सरकारले कुनै पनि पार्टनर दिएको रहेनछ।
अब फ्लाइट छुट्नु अघि नै साकुराले युतोलाई भेट्छिन्, जहाँ ऊ निकै सरप्राइज थियो, तर केही नबोली साकुरा उसलाई किस गर्छिन् र आफूलाई कहिले यसरी छोडेर नजान भनी प्रमिस गर्न लगाउँछिन्। अनि उसको स्वास्थ्य अवस्थाको बारेमा थाहा पाइसकेकी साकुरा यो अप्ठ्यारो समयमा आफूहरू दुईले सँगै ओभरकम गर्ने बताएसँगै कहानीको इन्ड हुन्छ। साथीहरू, हामीले हाम्रो एनिमेसन च्यानलमा एउटा प्यारो सानो टर्टलले संसारभर गरेको उसको एडभेन्चरस ट्राभलको निकै नै रमाइलो कथालाई अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनुहोला, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ।